लौरी हरायो मेरो तालचोक आउँदा टेकनी लौरी हरायो भन्ने हो क्या तपाईँलाई, होइन त माइत जाँदा नभनेर। मैले गाइराखेको रहेछु। अब चाहिँ कुन चाहिँ गाउने ल भन्नु? लौरी हरायो। अच्छा तिजको गाउने नाच्नुपर्छ, नत्र म त गाउन्न। गाउने अस्ति पशुपति आएर पनि गाउनु होला। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, पशुपति दाइले लौरी हरायो मेरो माइत जाँदा टेकनी। यो पशुपति दाइले यस्तै गर्नुहुन्छ भनेर अलिकति भन्नु पो भयो त। हाम्रो दिदीबहिनीहरू पनि उठेर नाच्नु। अब तिजकै माग गर्नुहुन्छ कि खुमन भाइले पनि तिजको गाउनुभयो। गाउने अच्छा हुन्छ त नि त्यसो भए। ल बजाइदिनु। सालैजो पनि गाउँछ एकछिनमा है। कौडा सालैजो, कौडाको त ट्र्याक ल्याएन मैले, सालै चाहिँ छ। कौडा म लाइभमा गाम्ला अहिले। अँ नि फेरि दिदीबहिनीहरू भन्नुहुन्छ है, एक पालि गाउँछु है, एक पालि गाउँछ अनि त्यहाँदेखि नगाम्ला। बजाइदिनु। पशुपति दाइले बनाउनु भएको गीत हो यो, यसपालिको तिजमा सबैले रुचाउनु भएको। अरू बेला गाए नि हुन्छ नि त। हे लौरी हरायो मेरो तालचोक आउँदा टेकनी लौरी हरायो भन्ने हो क्या तपाईँलाई, होइन त माइत जाँदा नभनेर। बजाइदिनु बाबु। हे चोरी खाँदा न्यु बानुन साधेर पिर्थे बाले खाँबोमा बाँधेर बिर्सियौ कि कुन्नी, हे बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। पुरानै हुम्केर म त मान्छे, यो अलिक पुरानै गीत हो, सुन्नुभयो कि नै? अन्त सुन्नुभएको रहेछ नि त, नयाँ मान्छेले पनि सुन्नुभएको रहेछ। म अहिले पुरानै हुम्केर नयाँले पनि सुन्नुभएको रहेछ। भेटेन र त्यहाँ।
सबैजनालाई धन्यवाद। नमरे भए चाहिँ कालो साँझ फेरि भेटौँ ल। नमस्ते नमस्ते,
भनिसके मरेपछि कसले के नै लान्छ, भनिसके मरेपछि साथमा कसले के नै लान्छ। देवी घरतीको आवाज पक्कै मन परेको छ, टर र ताली जान्छ। हार्दिक सम्मान छ मेरो बहिनीलाई, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यति बेला मैले देखिरहेको छु कासको प्रिय नेता हुनुहुन्छ, तमाम जनताको लोकप्रिय नेता, वर्तमान कास्की क्षेत्र नम्बर 1 बाट भारी मतले निर्वाचित नेकपाका नेता, पूर्व स्वास्थ्य मन्त्री, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गराउनु भएको छ आफ्नो कार्यकालमा। हामी सबैका सर्दै नेता खगराज अधिकारी, माननीय खगराज अधिकारीज्यूलाई आसन ग्रहणका निम्ति बिन्ती गर्न चाहन्छु। कर्मी साथीहरू, स्टल धनीहरू, बाल उद्यान सबैलाई हार्दिक हार्दिक सम्मान।
पक्कै पनि यसरी अतिथिहरूको आगमनले संस्थागत हिसाबले पनि एउटा इन्टिमेसी बढ्दै जान्छ। धेरै धेरै धन्यवाद छिमेकी जिल्लाबाट, नजिकको क्षेत्रबाट, उद्योग वाणिज्य सङ्घबाट यो कार्यक्रमको लागि र यो कार्यक्रममा हौसला प्रदान गर्नको लागि यहाँका गतिविधिहरू हेर्न आउनुभएका सम्पूर्ण अतिथिहरू, राजनीतिक क्षेत्रबाट यसरी तपाईँहरूको गरिमामय उपस्थितिले अझै आयोजकलाई ऊर्जा मिल्ने गर्छ। तपाईँहरूको आगमन सधैँ भइरहोस्। यहाँहरूलाई पनि अन्तर्हृदयदेखि नै हार्दिक स्वागत अनि सम्मान गर्दै आज हामी थुप्रै थुप्रै कार्यक्रमहरू तपाईँहरूको माझमा राख्नेछौँ। दाइ, आज बेलुकाको कार्यक्रम के छ अलिकति जानकारी पाउनु।
आज बेलुका लाइभ पप कन्सर्ट हुनेछ। आदरणीय दर्शक महानुभावहरू, ठिक्क 6 बजेबाट यहाँहरू सबैलाई अहिलेका चर्चित गायक पुष्पन प्रधानको लाइभ पप कन्सर्ट हुनेछ भने साथमा अन्य धेरै कलाकारहरू रहनुहुनेछ। अहिले पनि हामी ढिलो गर्न चाहन्नौँ। मन्जु बहिनी, यति बेला दर्शकहरू धेरै बेर नाच्नुभयो, अब के गर्ने होला?
अब एकैछिन हाँस्ने पालो भएको छ। यो लेखनाथ मौसममा तपाईँले थुप्रै खालका भेराइटीहरू पाउनुहुन्छ। हामीले भन्दै आएका छौँ, बिहानभरि तपाईँले विद्यालय स्तरीय नृत्य प्रतियोगिताको फाइनल हेर्नुभयो, खुमन अधिकारीले उत्तिकै नचाउनुभयो, देवी घरतीको कर्णप्रिय आवाजमा मन्त्रमुग्ध हुनुभयो। अब पालो एकैछिन हाँस्ने परेको छ, किनकि आज हाम्रो साथमा अत्यन्तै सर्वप्रिय कलाकार जो पोखरावासी हाम्रै दाजुभाइहरू हुनुहुन्छ, छोटो समयमा निकै लोकप्रियता पाउनुभएका, जसलाई हामीले माग्ने बुढो,
र पोखरेली माग्ने बुढो र पोखरेली धुर्मेशको नामले चिन्ने गर्दछौँ।
उनै कलाकार दुवै राजेन्द्र नेपाली र युवराज भण्डारीलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँहरूको बेजोड प्रस्तुति, बेजोड व्यङ्ग्यले हामीलाई मनोरञ्जन प्रदान गर्नेछ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्।
आउँदा आउँदै
त्यति परिचित हुनुहुन्छ तपाईँ, त्यसैले तपाईँको प्रतिनिधित्व गर्दै हामी सम्पूर्ण संस्थालाई भनेको मात्रै हो। म यहाँ उद्योग वाणिज्य सङ्घका अन्य आदरणीय व्यक्तित्वहरू पनि आउनु भएको छ। यो प्रयोजन, यो अनुसरण तपाईँहरूले पनि गरिदिनु भयो भने साँच्चै नै कलाकारलाई निकै ठुलो सम्मान भएको आभास हुनेछ। आजभोलि तपाईँहरूले देखिराख्नु भएको छ, थुप्रै विकृति विसङ्गतिहरू आएको बेलामा यसरी कलाकारलाई यो मन्दिर प्रदान गर्ने उद्योग वाणिज्य सङ्घ लेखनाथलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए तिमीहरूको हौसला छ? उता जाऊ, कति बोल्छस् तिमीलाई ढ्याउसी होइन, यो ढ्याउसी।
र यो युवराज
आसन ग्रहणका निम्ति बिन्ती गर्छु। आदरणीय दर्शक महानुभावहरू, महादत्त शर्मा पौडेल हार्दिक सम्मान छ यहाँलाई, आसन ग्रहणका निम्ति बिन्ती गर्छु। यसै गरी शाखा प्रमुख हुनुहुन्छ महेश पौडेल, यहाँलाई पनि उच्च सम्मान छ, आसन ग्रहणका निम्ति बिन्ती गर्छु। यसै गरी हामीसँग रामपुर उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष भजेन्द्र प्रसाद ढकालज्यूको आगमन भएको छ,